र आज चाहिँ खास गरी सहकारी पीडितहरूले बचत अपचलन, दुरुपयोग र ठगी गरेको भनेर गुनासो गरेका 18 जना व्यक्तिहरू देशभित्र नरहेको, विदेशमा रहेको, पटक पटक संसदमा पनि कुरा उठ्ने गरेको र तिनै व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस्, देशभित्र ल्याइदिनुहोस्। उहाँहरूलाई ल्याइसकेपछि सोधपुछ गर्न जरुरी भयो। बचतकर्ताहरूको बचत दुरुपयोग सम्बन्धमा उहाँहरूले बचत फिर्ताको सन्दर्भमा समितिसँग के भन्नुहुन्छ भन्ने कुरा चाहिँ जरुरी भयो र धेरै व्यक्तित्वहरू चाहिँ देश बाहिर रहेको पृष्ठभूमिमा कानुनी कुरा के छन्, सरकारले समन्वय गर्ने हो। सुपुर्दगी सन्धि वा म्युचुअल लिगल एसिस्टेन्ट भन्छ क्यारे, पारस्परिक कानुनी सहायता सम्बन्धी चाहिँ कुनै सम्झौता गर्नुपर्ने छ कि के छ, यो सरकार र सम्बन्धित देशबीचको, नेपाल सरकार र सम्बन्धित देशबीच गर्नुपर्ने काम हो। तर समितिको छानबिनको दायरामा उहाँहरू आउन जरुरी छ। त्यस हिसाबले हामीले 18 जनाको नाम उहाँहरूलाई चाहिँ भनेका छौँ। त्यसमा जीबी राईको नाम छ। उहाँ सानो पाइला, सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी, हाम्रो नयाँ कृषि, सूर्यदर्शन मैले भने, त्यसपछि सुप्रिम र समानता जस्ता 7-8वटा सहकारीको बचत दुरुपयोगका सन्दर्भमा चाहिँ उहाँ छानबिनको दायरामा हुनुहुन्छ। त्यसपछि भरत महर्जन सुमेरु कालीमाटी र सुमेरु पुलचोक र उहाँको परिवारको सदस्यहरू राजमाया महर्जन श्रीमती, सचिन महर्जन छोरा र सरला महर्जन छोरीको सन्दर्भमा पनि बचतकर्ताहरूले, पीडितहरूले उहाँहरू चाहिँ देश छोडेर बाहिर गएको, बाहिर बस्ने गरेको भन्ने गुनासो गर्नुभएको छ र हामीलाई छानबिनका निम्ति उहाँहरूका कुरा सुन्नु पर्यो। उहाँहरू सहकारीका दुई ठाउँको सहकारीका पद अध्यक्ष लगायत विभिन्न जिम्मेवारीमा रहेको देखिन्छ। त्यसपछि सूर्यदर्शन सहकारीको पोखराको अध्यक्ष रहिसकेको उहाँको दायित्वमा त्यहाँको छानबिन समितिले 1 करोड 54 लाख बचतकर्ताको बचत जिम्मेवारीमा रहेको पनि भन्नुभएको छ ज्ञानबहादुर बमजन। उहाँ अमेरिकामा सेटल गर्नुभएको छ भन्ने चाहिँ बचतकर्ताहरूको कुरा छ। त्यसपछि थानबहादुर बुढा मगर सूर्यदर्शनको पछिल्लो सञ्चालक समितिको अध्यक्ष भूपेन्द्र राई अनि शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सचिव तेजबहादुर बमजन तामाङ, इमेज सहकारी संस्थाको बागलुङ पोखराको इमेज सहकारी संस्थाको देवकुमार नेपाली र उहाँको श्रीमती छेदा नेपाली, सानो पाइलाको चाहिँ तस्बिरन खातुन र अशरफ अली, सहारा बचत तथा ऋण सहकारी चितवन र सुप्रिम बचत तथा ऋण सहकारी बुटवलसँग सम्बन्धित सुभाष केसी, इमेजको व्यवस्थापनमा इमेजको प्रबन्धक व्यवस्थापक रहेको दीपक पौडेल, शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सिइओ रहेको Lilanath Gautam, Kantipur saving and credit कोअपरेटिभको प्रेमध्वज लामा र मेगा ड्रिम बहुउद्देश्य सहकारी संस्थाको महाशङ्कर रेग्मी समेत 18 जना, कति चाहिँ अमेरिकामा, कति बेलायतमा, कति मलेसियामा, कति युरोपमा, कति भारतमा, कतिको स्थिति अज्ञात रहेको हुनाले उहाँहरूलाई खोज्न, उहाँहरूलाई स्वदेश फर्काउन र उहाँहरूलाई छानबिन समितिको सम्पर्कमा, दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ। नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ। उहाँहरूलाई समितिको सम्पर्कमा ल्याइसकेपछि मात्रै यो छानबिनको कामले एउटा निष्कर्षमा पुग्न सक्छ। यो कुरा चाहिँ हामीले उहाँहरूसँग राखेका छौँ। दोस्रो, हामीले केही व्यक्तिहरू कारागारमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, पूर्वपक्षका निम्ति थुनामा हुनुहुन्छ, केही बाहिरै पनि हुनुहुन्छ। उहाँहरूसँग बाहिर भएका व्यक्तिहरू त हामीले समितिमा बोलाएरै छलफल पनि गर्छौँ, त्यो समस्या भएन। कारागारमा भएका व्यक्तिहरूका हकमा समितिले चाहिँ पोखरामा, विराटनगरमा, बुटवलमा, काठमाडौँमा विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूसँग हामी सोधपुछ गर्दैछौँ। सोधपुछ गर्नका निम्ति चाहिँ आवश्यक जनशक्तिको हिसाबले त्यसको प्रबन्ध गर्न, समय व्यवस्थापन र समन्वयको हिसाबले त्यसको प्रबन्ध गर्न, कारागार गृह मन्त्रालय मातहत पनि रहेको हुनाले हामीले चाहिँ गृहमन्त्रीज्यू, गृह सचिव सहित हामीले यो भनेका छौँ र उहाँहरूले चाहिँ हाम्रो निर्णय आइसकेपछि व्यवस्थापन मिलाउने भन्नुभएको छ। यस हिसाबले झन्डै 25 जना व्यक्तिहरू हामीले सोधखोजका निम्ति भनेका छौँ। 25 जनामा 24 जना व्यक्तिहरू हामीले सोधपुछ गर्छौँ। एकजना व्यक्तिको हकमा हामीले चाहिँ एउटा सक्सेस स्टोरीको रूपमा छलफल गरेका छौँ। 24 जना व्यक्तिहरूको नाम सोधपुछ गर्ने क्रमसँगै तपाईँहरूलाई जानकारी गराउनेछौँ। अहिले हामीले यो विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्न भनेर अदालतको आदेश फैसलामा, प्रहरीको चाहिँ गिरफ्तारीपछि पूर्वपक्षमा, हिरासतमा, थुनामा रहेका, जेलमा रहेका व्यक्तिहरूको हकमा यो चाहिँ कुरा गरेका छौँ। यो चाहिँ सोधपुछ गर्नुपर्ने नामावली पनि हामीले गृहमन्त्रीज्यूलाई, गृह सचिव र प्रहरीको नेतृत्वलाई दिएका छौँ। त्यसको व्यवस्थापन मिलाउन भनेका छौँ। उहाँहरूले गृहमन्त्रीज्यूले चाहिँ फरार देशभित्र रहेका, देशबाहिर रहेका, सम्पर्कमा आएका वा नआएका व्यक्तिको हकमा र आवश्यक जनशक्तिको प्रबन्ध गर्ने बारेमा विधिवत जानकारी र समितिको निर्देशन प्राप्त भएपछि मन्त्रालयले कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र बाहिरबाट समितिले खोजेका व्यक्तिहरू देशमा ल्याउन बजेटको अथवा अरू कुनै कारणले चाहिँ समस्या पर्दैन भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यो चाहिँ हाम्रो पहिलो बैठक, 23औँ बैठकको कुरा मैले तपाईँहरूको बिचमा राखेँ। अब दोस्रो बैठक हामीले आज अलि भिन्न खालको गरेका छौँ। दोस्रो बैठक हामीले गुण कोअपरेटिभका अध्यक्ष राजेन्द्र शाक्यलाई बोलाएका थियौँ। राजेन्द्र शाक्यजीले नेतृत्व गरेको गुण कोअपरेटिभमा झन्डै 22,000 सदस्य थिए। 2068 सालमा यो सङ्कटमा पर्यो। यसको समग्र स्थिति खास गरी घर जग्गा कारोबार र सेयर कारोबारको चाहिँ समस्याका कारणले यो सहकारी समस्यामा परेको थियो। उहाँले आफ्नो सहकारीको यो 22,000 सदस्यहरू त्यतिखेरको सबभन्दा ठुलो कोअपरेटिभ मध्येको एक थियो। यसको कसरी बचत फिर्ता सम्भव भयो भन्ने सन्दर्भमा आफ्ना महत्त्वपूर्ण अनुभवहरू समितिमा आएर राख्नु भएको छ। उहाँले सबैजसो बचत फिर्ता गरिसकेको र केही ऋणीहरू चाहिँ कोअपरेटिभका बाँकी रहेको झन्डै 50 करोड जति, 1 अर्बभन्दा बढी बचत सङ्कलन गरेको संस्था हो यो ओरिएन्टल, के अरे यो चाहिँ गुण र ओरिएन्टल सँगसँगै समस्यामा परेको थियो। ओरिएन्टल अझै समस्या समाधानको कोसिसमा छ, गुणले चाहिँ समस्या गर्यो, समाधान गर्यो। गुण सिनेमा, गुण ज्यास पसल, गहना पसल, गुण सिनेमा, गुण सहकारी, गुण रियल इस्टेट सहित दर्जनौँ कम्पनीहरू सञ्चालन गरेको र गुण एयरलाइन्स पनि सञ्चालन गरेको गुण कोअपरेटिभको चाहिँ बचत फिर्ता आजका सहकारी सञ्चालकहरू जो समस्यामा परेका छन् उनीहरूका लागि पनि एउटा दृष्टान्त बन्न सक्छ भनेर समितिले उहाँलाई आज आमन्त्रित गरेको थियो। उहाँले पहिले र अहिलेको परिस्थिति केही फरक छ भन्ने आफ्नो अनुभूति पनि राख्नु भएको छ। पहिला केही क्षेत्र मात्रै घर जग्गा र सेयर कारोबारको क्षेत्र, सेयर बजारको क्षेत्र मात्रै समस्यामा थियो। अहिले सिङ्गो अर्थतन्त्र समस्यामा परेका हुनाले पनि सहकारी सञ्चालकहरूलाई समस्या बढी परेको छ भन्ने कुरा राख्नु भएको छ। र उहाँले केही केही चाहिँ अरूले पनि सिक्न पर्ने खालका अनुभवहरू सेयर गर्नुभएको छ। जस्तो कि सहकारीको भन्दा बढी त्यतिखेर गुण एयरलाइन्सको चाहिँ समस्या पर्यो। गुण एयरलाइन्स बन्द भयो भनेपछि त्यसको प्रभाव गुण सहकारी बन्द भयो भन्नेमा परेपछि बिहान 3:30 बजेदेखि राति 8-9 बजेसम्म उहाँको कार्यालयमा चाहिँ बचत फिर्ता गर्नेहरूको लाइन लाग्थ्यो। उहाँले एक्लै नसकेर उहाँको म्याडमले पनि बचत फिर्ता गर्न आउनेहरूसँग डिल गर्नुहुन्थ्यो। उहाँले आफै भन्नुभएको छ, 15 सेकेन्ड मात्रै कुरा गर्दाखेरि पनि बचतकर्ताहरू खुसी भएर फर्किनुहुन्थ्यो। त्यो स्थिति थियो र करिब करिब सबैजसो बचत फिर्ताको काम सकियो। र त्यो मैले कसरी गर्न सकेँ भने यो अरूको पैसा हो, बचतकर्ताको पैसा हो, जुनसुकै सम्पत्ति चाहिँ गुमाउन किन नपरोस्, तर म बचतकर्ताको पैसा फिर्ता गर्छु भनेर उहाँले चाहिँ त्यो कमिटमेन्ट गरेपछि, त्यो इमानका साथ कोसिस गरेपछि उहाँले बचत फिर्ता गर्न सम्भव भयो, मैले त्यो काम गरेँ, एउटा त्यो कुरा भन्नुभयो। दोस्रो, उहाँले सहकारीमा सङ्कट, बचतकर्ताको फिर्ताको माग सहित लाइन लाग्न थालेपछि आज अरू सहकारी सञ्चालक जस्तो देश बाहिर जाने, फरार हुने, लुक्ने जे समस्या छ नि, त्योभन्दा भिन्न उहाँले समस्याको आफैले समाधान गर्नुभयो। सहकारीका कोही अरू पदाधिकारी, सञ्चालक वा कर्मचारीलाई उहाँले जिम्मेवारी पन्छाउनु भएन, सबै आफै डिल गर्नुभयो र उहाँले चाहिँ त्यो बचत फिर्ताको काम सम्पन्न गर्नुभयो। आजको दोस्रो बैठकमा, 24औं बैठकमा हामीलाई उहाँको कुरा चाहिँ एउटा सक्सेस स्टोरीका रूपमा निकै महत्त्वपूर्ण रह्यो र हामी अरू सहकारी सञ्चालकहरूलाई भेट्ने, सोधपुछ गर्ने जुन चरणमा जाँदैछौँ, उहाँको सक्सेस स्टोरी अरूका लागि पनि एउटा चाहिँ सकारात्मक उदाहरण बन्न सक्छ भन्ने हामीले महसुस गरेका छौँ। अब 1 अर्ब बचतकर्ताहरू भएको सहकारीको 5 अर्बभन्दा बढी बैङ्कको ऋण थियो राजेन्द्र शाक्यजीको। हरेक दिन जसो उहाँको टाई लागेको फोटो ब्याङ्कहरूले चाहिँ ऋण तिर्न अनेक अनेक सूचनामा निकाल्थे, तर ती सबै कुरा सेटल गरेर अहिले उहाँ गुण एयरलाइन्स फेरि सञ्चालन गर्ने चरणमा, गुण सिनेमा हल सञ्चालन भइराखेकै छ, गुण कोअपरेटिभ सञ्चालनमै छ। उहाँको बचतकर्ता र ऋणीहरूको बचत र बचत फिर्ताको समस्या छैन र ऋणीहरू चाहिँ जुन लगानी गर्नुभएको छ त्यो चाहिँ उहाँको सहकारीकै सम्पर्कमा हुनुहुन्छ। यस हिसाबले उहाँले चाहिँ समस्या समाधान गरेको आफ्नो अनुभव सुनाउनु भएको छ र राजेन्द्र शाक्य जस्तै बचतकर्ताको बचत फिर्ता गर्ने, मलाई एउटा बस्ने ठाउँ भए पुग्छ, घर भए पुग्छ, अरू केही सम्पत्ति चाहिन्न, तर बचत फिर्ता गर्छु भन्ने त्यो कमिटमेन्ट उहाँले देखाएका कारणले त्यो सफलता हासिल गर्न सक्नुभयो भन्ने उहाँको पछि चाहिँ यहाँ समितिमा आएर राख्नु भएको छ। हामीले यसो गरेर आज दुईवटा महत्त्वपूर्ण बैठक सम्पन्न गरेका छौँ। भोलि चाहिँ हामीले देशभरि सञ्चालित सकारात्मक ढङ्गले सुशासनका साथ सञ्चालित सहकारीहरूलाई बोलाएका छौँ। सहकारी समस्यामा मात्रै छैनन्, सहकारी राम्ररी रन पनि गरेका छन्, सञ्चालन भएका छन्, तरलता राम्रो छ, रोजगारी सृजना गरेका छन्, लगानी राम्रो छ। यो व्यापक जोखिमका बावजुद, सङ्कटका बावजुद पनि सहकारीहरू सकारात्मक दृष्टान्तका साथ पनि चलिरहेका छन् भन्ने हिसाबले हामीले त्यो बैठक आयोजना गरेका छौँ। सार्वजनिक लेखा समितिको हलमा हुनेछ र भोलिको बैठकमा मिडियालाई खुला गरिएको छ। पीडितहरूसँगको छलफलमा जस्तै भोलिको बैठकमा पनि मिडियालाई खुला गरिएको छ। म यो कुरा यहाँहरूका बिचमा जानकारी गराउँछु। धन्यवाद। वर्ष सरकारलाई गर्न दिउँ, समितिले निर्देशन दिएको छ। यो संसदको पार्ट हो समिति। सरकारले ल्याउनु कसरी ल्याउँछ? सन्धि गरेर सुपुर्दगी सन्धि भएको छैन भने त्यो नभएका सन्दर्भमा के गरे हुन्छ? नेपालको मलेसियामा दूतावास छ, मलेसियाको नेपालमा दूतावास छ, त्यो सम्बन्ध भएका देशहरू नै हुन्। त्यस हिसाबले अहिले हामीले सरकारलाई भनेका छौँ, किनभने समितिले यो जरुरी पर्यो, यो गर्न प्रबन्ध मिलाउनु पर्यो भनेर सरकारलाई निर्देशन दिएको छ। समितिको निर्देशनलाई गृहमन्त्रीज्यूले गम्भीरतापूर्वक लिएर सबै सन्दर्भमा कुनै कसर बाँकी नराख्ने भन्नुभएको छ। त्यसो भएर मलाई चाहिँ के विश्वास छ भने सरकारले नेपालको अहिले सरकारले चाहिँ कोसिस गर्दा असम्भव हुन्छ भन्ने लाग्दैन, किनभने यो विश्वासका साथ नै हामीले चाहिँ यो निर्देशन दिएको हो। बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको 20औं बैठक आज सम्पन्न भएको छ। आजको बैठकमा हामीले सहकारीसँग सम्बन्धित मुद्दाहरू, प्रहरीले गरेको अनुसन्धान, सरकारी वकिलले गरेको अभियोजन र अदालतमा चाहिँ परेका रिटहरूका सन्दर्भमा छलफल गर्ने गरी महान्यायाधिवक्ता माननीय रमेश बडाल, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकाल र फैसला कार्यान्वयन निर्देशनालयका महानिर्देशक सूर्यवंश शर्मा कणेललाई निम्त्याएका थियौँ। बैठकमा नायब महान्यायाधिवक्ताहरू डाक्टर टेकबहादुर घिमिरे, गोपाल प्रसाद रिजाल, खेमप्रसाद ज्ञवाली, सञ्जीव राज रेग्मी र नायब सहन्यायाधिवक्ता सूर्यराज दाहाल पनि उपस्थित हुनुहुन्थ्यो। आजको बैठकमा चाहिँ महान्यायाधिवक्ता माननीय रमेश बडालले यो चाहिँ सहकारीको सन्दर्भमा यो हदम्यादको कुरा र मुद्दा दायरको सीमा अवधि 25 दिनभित्र चाहिँ गिरफ्तार भएपछि मुद्दा चलाउनु पर्ने, त्यसपछि सङ्गठित अपराधमा 60 दिन समय अवधि हुने, धेरैजना पीडक धेरैजना पीडित रहेको स्थितिमा यो चाहिँ सहकारी ऐन 2074 अन्तर्गत सहकारी ठगी र अपराध संहिता अन्तर्गतको ठगीको कारबाहीका सन्दर्भमा पनि मुद्दा चलाउने सन्दर्भमा समय नपुगेको लगायतका कुराहरूका बारेमा नयाँ ढङ्गको प्रबन्ध गर्नुपर्ने विषयमा पनि छलफल भएको छ। उहाँले सुझावहरू राख्नुभएको छ। त्यसपछि साझा अधिकारको सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहले सम्बन्धित सम्बन्धित ठाउँमा चाहिँ ऐनको संशोधन गर्ने अधिकार सम्बन्धित तहलाई दिनुपर्छ कि भन्ने विषयमा पनि छलफल भएको छ। सहकारी ऐन अन्तर्गत ठगीका मुद्दाहरूलाई मिलापत्र गर्न खुला छ। यो चाहिँ नयाँ प्रबन्ध छ, तर सबै मिलापत्र हुने स्थिति पनि छैन। अब नियत बस्ने आपराधिक कार्य गरेकोमा मिलापत्र हुने स्थिति पनि हुन्न र मुद्दाले लामो समय लिने समस्या रहन्छ। र अहिले चाहिँ कस्तो स्थिति रहेछ भने महान्यायाधिवक्ताको कार्यालयको चाहिँ तथ्य अनुसार सहकारी ठगीका 151वटा मुद्दा, त्यसमध्ये ललितपुरमा 14, भक्तपुरमा 4, कास्की 6, चितवन 9, मोरङ 8, सुनसरी 6, झापा कैलाली 4, रूपन्देही 4, बाँके 4 जस्ता रहेका र जम्मा 214वटा फौजदारी अभियोग लागेका मुद्दाहरू रहेको चाहिँ जानकारी गराउनु भएको छ। प्रहरीले जाहेरी दर्ता गर्न मानेन भने सरकारी वकिल कहाँ जाने, त्यसपछि दर्ता हुने प्रबन्ध रहेको। महान्यायाधिवक्तालाई मुद्दा चलाउने वा नचलाउने र आफूलाई प्राप्त अधिकार प्रत्यायोजन गर्ने अधिकार अभ्यास रहेको सन्दर्भमा पनि चर्चा गर्नुभएको छ। र अदालतमा गएर परमादेशबाट पनि जाहेरी दर्ता भएको अभ्यास रहेको जानकारी गराउनु भएको छ। मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकालले 685वटा मुद्दा सहकारीबारे रहेको जानकारी गराउनु भएको छ। देशभरिमा सहकारी ठगीका मुद्दा छन्। 169वटा मुद्दामध्ये 106वटा बाँकी रहेको चाहिँ कुरा राख्नु भएको छ। सहकारीको नाममा ठगी भएको, आम जनता पीडित हुने स्थिति संवेदनशील रहेको र नियमन कडा होस् भन्ने निर्देशन सर्वोच्च अदालतका फैसलाहरूमा आदेशहरूमा पनि रहेको, अरू वित्तीय संस्थामा जस्तै नियमन चाहिँ सहकारी बचत तथा ऋण सहकारीमा हुनुपर्ने जस्ता कुराहरू छन्। खास गरी ठगीमा धेरै व्यक्ति संलग्न हुने, पीडित पनि धेरै हुने, ठेगाना आफ्नो नराख्ने, म्याद तामेलीमा ढिलाइ हुने अनि फैसलामा ढिलाइ हुने गरेको र मुद्दाहरू क्रोनिक बन्ने गरेको जस्ता विषयहरू पनि चाहिँ रहेका छन्। त्यसपछि अब अरू ढङ्गले कुरा गर्दा अब सहकारी के अरे यो चाहिँ फैसला कार्यान्वयन निर्देशनालयले 77 जिल्लामा तहसिल शाखा मार्फत फैसलाहरूको कार्यान्वयनको अभ्यास रहेको जानकारी गराउनु भएको छ। 24वटा जिल्लाहरूलाई हेर्दा 39वटा जिल्लामा फैसला कार्यान्वयनका कुनै अभिलेख देखिएनन्। 8वटा जिल्लामा 90 करोड 96 लाख बराबरको फैसलाको चाहिँ कार्यान्वयनको चाहिँ प्रक्रियामा रहेको बताउनु भएको छ। काठमाडौँमा 45, बाँकेमा 22 यस्ता चाहिँ पीडित गर्नुभएको छ र पीडितले कसरी रकम पाउने भन्ने चाहिँ सुनिश्चितताको चाहिँ यो सबै फैसलाहरू कार्यान्वयन गर्दाखेरि पनि त्यो स्थिति देखिन्न। अब समग्रमा हेर्दा पीडितहरूले अब सहकारी राज्यको कानुन अनुसार दर्ता भएको छ, राज्यको कानुन अनुसार दर्ता गरेको अनुमति पत्रका आधारमा साइनबोर्ड टाँगेको छ, ब्याङ्किङ कारोबार गरेको छ, राज्यबाट कानुनी मान्यता लिएर सञ्चालन गरेको सहकारीमा चाहिँ बचत गर्दा ठगिने स्थिति चाहिँ उचित होइन भन्ने जनताको पीडितको कुराहरूलाई उहाँहरूले पनि राख्नु भएको छ। अब यो सबै स्थितिमा हामीले सहकारी ऐन जारी भएपछि 2074 साल माघ 15 गते सर्वोच्च अदालतले जारी गरेको परमादेश र 2062 सालमा जारी भएको अर्को परमादेश वर्ल्ड सहकारी सहितका विषयमा चाहिँ जारी भएको परमादेश र यो विषयमा चाहिँ यो ती किन कानुनमा रिफ्लेक्ट भएनन् भन्ने सन्दर्भमा पनि छलफल गऱ्यौँ र विभिन्न विषयहरूमा उहाँहरूसँग जिज्ञासा राख्ने काम भएको छ र उहाँहरूले यो जाहेरी अनुसन्धान र अभियोजनबाट न्याय पाउन सम्भव छ कि छैन, प्रहरीले गर्ने अनुसन्धान र सरकारी वकिल कार्यालयले गर्ने चाहिँ सरकारी वकिलले गर्ने अभियोजन र ठगी लगायतका विषयमा परिरहेका रिट मुद्दाहरूको प्रक्रियाबाट मात्रै यो समग्र तस्बिर जुन चाहिँ समस्याको छ यसको समाधान हुन्छ कि हुन्न भन्ने सन्दर्भमा पनि हामीले जिज्ञासा राखेका छौँ। अब उहाँहरूको एउटै धारणा के छ भने समग्रमा चाहिँ यो प्रक्रियाबाट मात्रै समाधान हुन्न, प्रहरी सरकारी वकिल मार्फत मात्रै त्यो चाहिँ जाहेरीमा आधारित अनुसन्धान र अभियोजन हुन्छ, त्यही आधारमा नै अब कोर्टले फैसला गर्ने हो। यो विषय पनि कुरा भएको छ र अब हालको कानुनले समाधान दिएन, समाधान खोज्नुपर्छ र प्रभावकारी कानुन चाहिन्छ। अरूलाई छल्ने, झुक्क्याउने र आफूलाई फाइदा हुने गरी काम गर्ने कुरा ठगी हो। यसमा चाहिँ छुट्टै प्रभावकारी कानुन चाहिन्छ भन्ने उहाँहरूले सुझाव दिनुभएको छ। ऋण असुली न्यायाधिकरण, कर्जा असुली न्यायाधिकरण वा नियामक निकायका रूपमा सहकारी प्राधिकरण जे आवश्यक संयन्त्र हुन् त्यो गर्नुपर्छ। अनि यो कुराहरू चाहिँ आएको छ। यी धेरै कुराहरूका सन्दर्भमा आज एउटा महत्त्वपूर्ण छलफल भएको छ। अब बचतको सीमाका बारेमा अनलिमिटेड बचत सङ्कलन गर्न पाउने कि नपाउने भन्ने बारेमा पनि सहकारी कानुन निर्माणको बेलाको छलफललाई पनि महान्यायाधिवक्ताले राख्नु भएको छ। यी धेरै विषयहरूमा छलफल भएको छ। अदालतमा विचाराधीन विषयहरू जुन हाम्रो मुद्दाहरू छन्, अदालतमा मुद्दा विचाराधीन छन् तर हाम्रो अध्ययनको छानबिनको दायरामा रहेका अनुसूची 1 र 2 का सहकारी छन्, त्यसका बारेमा के गर्ने भन्ने पनि हामीले चाहिँ जिज्ञासा राखेका थियौँ। अदालतको फैसला, अदालतको सम्मान, अदालतको अधिकार क्षेत्रको बारेमा कमेन्ट गर्न अथवा त्यसमा हस्तक्षेप गर्न मिल्दैन, तर सोलुसन दिने, समाधान खोज्ने र समाधान सुझाउने गरी अगाडि बढ्न संविधानको धारा 105 बाधक हुन्न, त्यसो गर्नु हस्तक्षेप गरेको मानिन्न भन्ने बारेमा पनि महत्त्वपूर्ण सुझाव आएको छ। यी विषयहरूमा हामीले छलफल गरेका छौँ र अब हामीले यो छलफलको क्रमलाई करिब करिब अन्तिमतिर पुर्याउँदैछौँ। हामीले भोलि चाहिँ केही प्रतिनिधिमूलक ढङ्गले पूर्व अर्थमन्त्रीहरूसँग छलफल गर्ने गरी योजना बनाएका छौँ। कानुनको व्यवस्था, कानुनले निर्धारण गरेका संयन्त्रहरूको गठन र कानुन राम्रो कानुन भएर पनि कार्यान्वयन भएन भने त्यसले परिणाम दिन्न भन्ने बारेमा समितिका सदस्यहरूले मान्यहरूले जिज्ञासा राख्नु भएको छ। त्यो चाहिँ हाम्रो बिचमा त्यसमा छलफल गर्नुपर्ने गरी कुनै समस्या छैन। देशभरिको सहकारीको तस्बिर चाहिँ थाहा होस् भनेर 753वटै पालिका र 7वटा प्रदेशको क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीहरूको बारेमा एउटा विवरण सङ्कलन फारम मार्फत पनि जानकारी लिने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसमा समन्वय गर्न, सहजीकरण गर्न र यो प्रक्रियालाई सफल बनाउन उहाँहरूसँग चाहिँ हामीले यो कार्यमूलक बैठक गरेका हौँ र उहाँहरूका सुझाव पनि यस सन्दर्भमा लिएका छौँ। उहाँहरूसँग हामीले आजको सहकारी समस्याको रूपका बारेमा, त्यसको रुटका बारेमा पनि, जराको बारेमा पनि, त्यसको स्वरूपका बारेमा पनि छलफल गरेका छौँ। र एउटा राम्रो पक्ष चाहिँ स्थानीय तहमा सबभन्दा धेरै 24,000 सहकारी छन्, तर समस्याग्रस्त सहकारी स्थानीय तहमा नरहेको, स्थानीय तहमा सहकारीको आधारभूत मूल्य र मर्म अनुसार एक सदस्यले अर्को सदस्यलाई, सञ्चालकले सदस्यलाई, सदस्यले सञ्चालकलाई चिन्ने त्यो प्रक्रिया रहेको हुनाले समस्याहरू अरू कारणले देखा पर्ने समस्या, नियमित समस्याहरू त देखा पर्न सक्छन्, तिनको समाधान पनि हुँदै जाने कुरा भयो। तर आज देखिएको सहकारी क्षेत्रको राष्ट्रिय रूपमा जुन बचत दुरुपयोग, अपचलन, ठगीको समस्या छ, स्थानीय तहमा यो समस्या अलि चाहिँ देखिने गरी नरहेको कुरा दुईवटै महासङ्घका अध्यक्ष, महासचिव र उहाँहरूको कार्यालयका चाहिँ कार्यालय हेर्ने जिम्मेवार अधिकारीहरूले बताउनु भएको छ। र सहकारीको ह्यान्डओभर गर्दाखेरि पनि स्थानीय तहलाई यो चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले छुट्टै नमुना कानुन बनाएर त्यसअनुसार चाहिँ ह्यान्डओभर गरिएको जस्ता कुराहरू पनि राखिएका कारणले ह्यान्डओभर व्यवस्थित भएको भन्ने पनि उहाँहरूको सुझाव छ, जानकारी गराउनु भएको छ। उहाँहरूले सहकारी ऐन अनुसारका संयन्त्रहरू, कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र, सहकारी प्रवर्धन कोष, सहकारीको चाहिँ अरू कोषहरू लगायतका कामहरू नभएका कारणले पनि समस्या भयो भन्ने कुरा राख्नु भएको छ। यो चाहिँ रोचक कुरा, महिला विकास र सहकारीका निकायहरू चाहिँ स्थानीय तहलाई चल अचल हस्तान्तरण गर्ने भनिएकोमा 2074 सालमा राजपत्रमा सूचना नै प्रकाशित भयो। अचल सम्पत्ति चाहिँ सहकारीहरूको र महिला विकासको चाहिँ ह्यान्डओभर भएको भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। चल सम्पत्ति हस्तान्तरणको बारेमा स्थानीय तहहरू बेखबर रहेको भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। अब उहाँहरूको एउटा विशेष जोड के रहेको छ भने एउटा सहकारी खोल्यो, नियोजित रूपमा देशभरि त्यसको कार्यक्षेत्र फैलायो र यो बचत सङ्कलन र ऋण प्रवाहदेखि सबै कुरामा यो चाहिँ गर्न नहुने काम गर्यो। यो परिपाटी देखा परेको कुरामा उहाँहरूले चाहिँ यो नियोजित रूपमा सहकारी को काम थाल्ने, देशभरि कार्यक्षेत्र फैलाउने र कानुन विपरीतका काम गर्ने र आजका समस्या सिर्जना गर्ने काम भएका छन् भन्ने कुराहरू राख्नु भएको छ। कैयौँ ठाउँमा उहाँहरूले आफ्ना अनुभूति पनि राख्नु भएको छ। धादिङको नीलकण्ठमा चाहिँ केही बाहिरका 7-8वटा जिल्लाका मान्छे पुगे, सहकारी गठन गर्न भने भेला राखियो। त्यहाँ एकजना अहिले वडा अध्यक्ष हुनुहुन्छ, सहकारी बुझेको मान्छे। सहकारीको कार्यक्षेत्र त निश्चित हुन्छ, तपाईँहरूले 7-8वटा जिल्ला अरू यो थप्ने भन्नुहुन्छ, यो त मिल्दैन भनेपछि उनीहरूले चाहिँ यो चाहिँ धेरै लगानी गर्ने, धेरै काम गर्ने, धेरै क्षेत्रमा ऋण प्रवाह गर्ने, बचत सङ्कलन गर्ने भनेर गर्न खोजेको हो भने यो सहकारीको मूल्य मान्यता विपरीत हो। यस्तो खालको सहकारी गठन हुन्न, किनभने निश्चित क्याचमेन्ट एरिया सहकारीको हुन्छ भनेर उहाँ चाहिँ त्यो सहकारीमा बस्नु भएन र उहाँका कारणले त्यहाँ चाहिँ गठन भएको सहकारी, गठन गर्न खोजिएको सहकारी गठन हुन सकेन। अब मान्छेले चिन्दै नचिनिएका, त्यो ठाउँको बासिन्दा नरहेका, त्यहाँ चाहिँ बसोबास नरहेका, अस्थायी बसोबास नरहेका मान्छेहरूले विभिन्न सहर केन्द्रित भएर, ठाउँ केन्द्रित भएर त्यहाँ दर्ता भएका सहकारीहरू लिएर किनेर अनि त्यहाँ चाहिँ बचत सङ्कलनका नाममा जे जे गरिएको छ दुरुपयोगको स्थिति, एउटा मात्रै उदाहरण नीलकण्ठको यो उदाहरणले पनि के देखिन्छ भने सचेतता, सहकारी शिक्षा र सचेतनता बढी भएका ठाउँमा चाहिँ यो नियोजित रूपमा ठगीका घटनाहरू कम भएका नभएका, त्यो समस्या नरहेको कुराहरू उहाँहरूले राख्नु भएको छ। हामीले चाहिँ यो धेरै सन्दर्भमा छलफल गरेका छौँ र उहाँहरूसँग लिखित रूपमा पनि सहकारी ऐनले स्थानीय तहलाई प्रदान गरेको अधिकारको कार्यान्वयनका सन्दर्भमा, त्यसको रिभ्यूका सन्दर्भमा, अझ व्यवस्थित गर्नका निम्ति के गर्ने भन्ने सन्दर्भमा पनि चाहिँ जानकारी लिएका छौँ। र अब यो सहकारी संस्थाले खास गरी स्थानीय तहले चाहिँ के भन्नुभएको छ भने पहिला साझा संस्था अन्तर्गत किसानहरूले एक दुई बोरा मल लिएको आदि इत्यादि गरेको, त्यसमा चाहिँ लालपुर जाति साझा संस्थाले राखेको यस्तो चाहिँ जग्गाहरूको रोक्का भएको स्थिति अहिले पनि छ। कति तिर्नुपर्ने हो त्यो संस्था छैन, ती संस्थाहरू नै अहिले अस्तित्वमा छैनन्। किसानले चाहिँ तिर्नुपर्ने रकमको कुनै उल्लेख पनि छैन, तर सम्पत्ति रोक्का गरिएको छ। यो देशभरि समस्या छ। यो बारेमा पनि समाधानका निम्ति उहाँहरूले अनुरोध गर्नुभएको छ। यो चाहिँ नागरिकले जुन दुःख पाउनु भएको छ यो स्थिति नहोस् भन्ने उहाँहरूको सुझाव छ। त्यसो भएको हुनाले हामीले यो समग्र स्थिति हेर्दाखेरि चाहिँ के भनेका छौँ भने सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति सहकारीको बेसिक मूल्य मान्यताका आधारमा उभिएर अगाडि बढ्दा स्थानीय सहकारी, उत्पादन सहकारी लाई अलि विषयगत सहकारीलाई जोड गर्ने, त्यसका निम्ति कानुन बमोजिम हस्तान्तरण हुने हो भने हामी सबै नियमन, सञ्चालन, व्यवस्थापन गर्न तयार छौँ भनेर उहाँहरूले चाहिँ धारणा राख्नु भएको छ। र सबै समस्या भएका सहकारीहरूका सन्दर्भमा बेग्लै छ, ती बचत तथा ऋण सहकारी संस्थाहरू बढी छन्, उत्पादनसँग सम्बन्धित गरेर सहकारीहरूलाई अगाडि बढाउनुपर्छ। आज त्यही बचत तथा ऋण सहकारी संस्थामा देखा परेका कतिपय बचत अपचलन, दुरुपयोग र ठगीका घटनाले सिङ्गो सहकारी क्षेत्र बदनाम भइरहेको छ र यो स्थितिको अन्त्य गर्नुपर्छ। संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिको 18औं बैठक आज सम्पन्न भएको छ। बैठक श्रृङ्खलाका हिसाबले यो 19औं हो। समितिको यो बैठकमा आज हामीले विभिन्न नियामक निकायहरू, खास गरी प्रदेश र स्थानीय तहका नियामक निकायका पदाधिकारीहरूलाई आमन्त्रित गरेका थियौँ। त्यसमध्ये बागमती प्रदेशका सहकारी रजिस्ट्रार, सहकारी विभाग रजिस्ट्रार राजेन्द्र प्रसाद पोखरेल, कानुन अधिकृत मनोज कुमार गुप्ता, वीरगञ्ज महानगरपालिकाबाट सत्यराज घिमिरे र सहकारी शाखा हेर्ने सुनिल कर्ण, लुम्बिनी प्रदेशबाट दर्ता अधिकृत भीमराज पोखरेल, पोखरा महानगरपालिकाबाट दीपक आचार्य र रजिस्ट्रार अनिल कार्की, काठमाडौँ महानगरपालिकाबाट विभागीय प्रमुख बलराम त्रिपाठी र भर्खरै सम्पन्न 40वटा सहकारी संस्थाको अनुगमनमा संलग्न हुनुभएका विज्ञ टीका कार्की सहितको उपस्थिति थियो। आज हामी मूलत सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता जस्ता सहकारी संस्थाहरू जो हाम्रो अनुसूचीको दोस्रो बुँदा, दोस्रो अनुसूचीमा संलग्न छन् लगायतसँग अलि बढी केन्द्रित भयौँ। स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने बारेमा कस्तो अवस्था छ भन्ने बारेमा छलफल गऱ्यौँ। खास गरी सूर्यदर्शन सहकारीका सन्दर्भमा पोखरा महानगरपालिकाले गठन गरेको छानबिनको रिपोर्टका बारेमा हामीले चाहिँ जानकारी लियौँ। काठमाडौँ महानगरपालिकाले 40वटा सहकारी संस्थाको अनुगमन गरी तयार पारेको प्रतिवेदन र देखा परेको प्रवृत्तिका बारेमा हामीले छलफल गऱ्यौँ। सुप्रिम सहकारीको समस्या आइसकेपछि त्यहाँ चाहिँ प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले चार्टर एकाउन्टेन्टलाई नै संलग्न गरेर त्यहाँको तथ्य विश्लेषण गरेको रहेछ। बचतकर्ता, ऋणी, सेयर सदस्य, ऋण प्रवाह लगायतका विषयमा बेसिक कुरामा त्यसबारेमा पनि छलफल भयो। जम्मा जम्मी अहिलेसम्म गोर्खा मिडिया नेटवर्कमा गएको रकम एउटा 4,88,09,271 रुपियाँ 76 पैसा छ। अर्को चाहिँ 20 लाख र 50 लाख मध्ये गोर्खा मिडियामा सिधै 20 लाख र जीबी ग्रुप अफ कम्पनीमा चाहिँ गएको 50 लाख गरेर झन्डै 5.5 करोड सूर्यदर्शन सहकारीबाट गएको देखिन्छ। त्यसमध्ये यो अरू विभिन्न चाहिँ जीबी राईको नाममा, भूपेन्द्र राईको नाममा, थानेश्वर बुढाको नाममा, शिवबहादुर गुरुङको नाममा, कुमार रम्तेलको नाममा, जीबी र कुमार गुरुङ के अरे कुमार रम्तेलहरू मार्फत गएको, हेमन्त अधिकारीको नाममा, स्वर्णलक्ष्मी सहकारीको नाममा, ती चाहिँ एउटा सहकारीको चेक के अरे सहकारीको कारोबार अर्को सहकारीमा ट्रान्सफर भएका पनि धेरै उदाहरणहरू रहेका छन्। अब यो नेचर नेस्ट भन्ने कम्पनीमा, गोर्खा ग्रुप मल्टी इन्भेस्टमेन्टमा यस्तो चाहिँ गएका विवरणहरू पनि प्राप्त भएका छन्। नेचर हब प्रणालीमा त्यसरी निकालिएको यी सबै छन्। र यस एउटा राम्रो पक्ष के छ भने कुन चेक नम्बरबाट कुन मितिमा कसरी चाहिँ यो सहकारीको रकम पुगेको छ भन्ने पनि तथ्य प्राप्त भएको छ।